छ निबन्ध अनि पुस्तकको विषय छ दर्शन। कस्तो अचम्म, यो त्रिवेणी छ यहाँ। अनि पूर्व वक्ता डाक्टर अनन्त अधिकारीज्यूले भनिसक्नु भएको छ, संस्कृत पृष्ठभूमिबाट आउनुभएको अजय रिसाल आज संस्कृत पढेका विद्वानहरू मैले संस्कृत पढेको हुँ, म संस्कृत पढाउँछु भन्न लजाउँछन्। यस्तो बेलामा पनि संस्कृत र संस्कृतिप्रति गौरव गर्ने लेखकलाई साधुवाद। उहाँको यो साधुपनलाई पनि अनुरोध गर्छु। उहाँको अघिल्लो कृति श्रीमद् भगवद् गीतामा मनोव्यथा थियो। यद्यपि त्यो पुस्तक मैले अरूबाटै पढेँ। सम्पूर्ण मनोविज्ञानको औषधि श्रीमद् भगवद् गीता हो। आज पनि म विनम्र अनुरोध गर्दछु, पाश्चात्य शिक्षा र दर्शन मात्रै हामीले पढ्ने र पढाउने होइन। अबदेखि हजुरहरूको प्रयत्नले पाठ्यक्रममै श्रीमद् भगवद् गीतालाई महत्त्वपूर्ण मनोविज्ञानको पुस्तक मानियोस्, यो मेरो विनम्र अनुरोध हो। म डाक्टर अजय रिसालको अघिल्लो पुस्तकको चर्चा गर्दछु। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, यो गीतामा लेखिएको श्लोक होइन, यो विभिन्न उपनिषदहरूमा वेदहरूमा रहेको मन्त्र हो। गीतामा चाहिँ मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मय्यर्पित मनोबुद्धि मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय ओमित्येकाक्षरं ब्रह्म व्यहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। यहाँ पनि मनकै कुरो। अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। श्रीमद् भगवद् गीतामा तपाईहरूले 25 भन्दा बढी ठाउँहरूमा मन र बुद्धिभन्दा अरूको चर्चा सुन्नुहुन्न। मन खराब होइन। अब तपाईहरूले मेरो अनुरोध, मनोचिकित्सा होइन, बुद्धि चिकित्सा गर्नुपर्छ। मन सत्वगुणको हुन्छ, मन स्वभावैले चञ्चल हुन्छ, तर त्यो मन यति पवित्र छ, त्यो सत्वगुणको हुन्छ। मैले भनिसकेँ, मन अत्यन्त पवित्र निर्मल हुन्छ। मन धातुमा अप्रत्यय लागेपछि मन हुन्छ। मन धातुमा लाग्ने अप्रत्यय भनेको भगवान श्री कृष्ण हो। अक्षराणामकारोस्मि, अक्षर अक्षर मध्येको म अ हुँ। मनमा अ जोडेपछि जो मन हुन्छ, त्यो मन चाहिँ श्री कृष्ण बसेको मन। जब त्यो मन धातुमा ती प्रत्यय लाग्छ, त्यसपछि त्यो मति हुन्छ। हाम्रो बुद्धिको नाउँ हो मति। सुमति कुमति जम्मै मति, मायिक मति। अनि श्रीमद् भगवद् गीतामा विश्लेषण गरिएको व्यवसायात्मिका बुद्धि र अव्यवसायात्मिका बुद्धिको विषयमा मनोचिकित्सकहरूले अध्ययन गर्नु आवश्यक। मैले मेरो कुरा बोलेको होइन, म श्रीमद् भगवद् गीताको कुरा गर्दैछु। अव्यवसायात्मिका बुद्धि भनेको मायाले बनाउने बुद्धि, जुन माया पाँच कर्मेन्द्रिय, बिचरा कर्मेन्द्रिय त दोषी नै छैनन्, मनलाई विचलित बनाउने, मनलाई मतितिर लैजाने पाँच ज्ञानेन्द्रियहरू, पाँच ज्ञानेन्द्रियहरू चाहिँ मनलाई भ्रष्ट गराइदिने। जब मन भ्रष्ट हुन्छ अनि त्यो मति हुन्छ, मति हुन्छ। हामीले अव्यवसायात्मिका बुद्धिले के गराउँछ? आज कसैको ठुलो गाडी देख्यो, गाडी चाहियो, राम्रो घर देख्यो, घर चाहियो, राम्री कोही देख्यो, राम्री चाहियो, जे देख्यो त्यही चाहियो, तुरुन्तै चाहियो, तुरुन्तै चाहियो। यसैले मान्छेलाई पागल बनाएको छ। सुख दुःखम समम कृत्वा लाभालाभौ जयाजयौ। हामीले मनोविज्ञानमा यो पढाउने कि नपढाउने? सुख र दुःखलाई एक सम्झ, लाभ र अलाभलाई एक सम्झ, जय र पराजयलाई एक सम्झ, शीत र उष्णलाई एक सम्झ, जन्म र मृत्युलाई एक सम्झ। जहाँ जन्म त्यहाँ मृत्यु, जहाँ मृत्यु त्यहाँ जन्म, यो पनि गीताले नै भनेको छ। त्यसकारणले अब मेरो विनम्र अनुरोध डाक्टर नन्दिता शर्माज्यूलाई, यहाँलाई कुनै शङ्का बाँकी छ भने म नै निशङ्क बनाउन आउन सक्छु, तर म भन्दा डाक्टर अजय रिसालसँग सल्लाह लिनुहोला। एउटा विषय मनोविज्ञानमा श्रीमद् भगवद् गीता अवश्य परोस्। यो पर्यो भने डाक्टर अजय रिसालको पनि विजय हुन्छ, मनोविज्ञानको पनि विजय हुन्छ, डाक्टर नन्दिता शर्माको पनि विजय हुन्छ, सम्पूर्णको विजय हुन्छ। यो संसार पागलै पागलले भरिएको संसार हो। सबैभन्दा ठुला पागल मलाई नाम नभन्नुहोस्। सेकेन्डमा हाम्रो 24 गते सिंहदरबार जलाउने पागलहरू, सर्वोच्च अदालत जलाउने पागलहरू, इरान जलाउने पागलहरू, इराक जलाउने पागलहरू, नागासाकी र हिरोसिमा बनाउने पागलहरू, अब अहिले संसारका मुख्य पागलहरू यहाँहरूले चिन्नुहोस् र ती पागलहरूको उपचार गर्ने मनोविज्ञान बनाइदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि प्राध्यापक डाक्टर नन्दिता शर्माज्यूलाई पाठ्यक्रममा एकचोटि श्रीमद् भगवद् गीता राखिदिन अनुरोध गर्दै मनका कथा रचनाका सर्जक डाक्टर अजय रिसाल फेरि भन्नुहोला, यो पुस्तकमा बोल्नु पर्ने, यो त गीतामा पो बोल्न थाल्यो। हो त म पागलै हुने, पागलले एउटा विषयमा बोल्नु पर्ने अर्को विषयमा बोलिदियो। तर श्रीमद् भगवद् गीताको विषयमा यसभन्दा अघिल्लो पुस्तकमा उहाँले लेख्नु भएको छ। मैले यो पुस्तकका विषयमा बोल्दाखेरि पुनरावृत्तिको दोष लाग्ला कि भन्ने लाग्यो। मेरो उमेरले भाइ नै हुनुहुन्छ डाक्टर अनन्त अधिकारी, उहाँले बोलिसक्नुभयो, मैले बोल्ला कि भनेर मलाई दुःख नदिनलाई सम्पूर्ण कुरा उहाँले बोलिसक्नुभयो। म आज फेरि पनि डाक्टर नन्दिता शर्माज्यूप्रति विनम्र अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।